सामान लानुपर्ने छ दर्शकबिन, मेरो के के छ नि। अहिले चाहिँ दर्शकबिन मैले मेरो सामान पनि लिइसकेँ, पुरै डोकोमा छ, डोकोमा पारी मच्छीपुङ र मैदानै पनि एकदम राम्रो देखिरहेको छ। अहिले चाहिँ दर्शकबिन म घर आइसकेँ। अब घरमा यहाँ घरको चाहिँ के भन्छ धन्दा फन्दा घरको घरभित्रको कामहरू गरेर बाख्रा कुमार सरले खै। हेलो दर्शकबिन, बिहान बिहानै नमस्कार। अनि यो सुन्दर बिहानसँगै यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु म रसिन। र आज पनि एउटा नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु। हुन त अहिले बिहान बिहानै छ होइन, एकदम मधुरो भिडियो पनि आइरहेको छ र पनि मैले सुरुवात गर्न मन लाग्यो आजको भिडियो, त्यही भएर सुरुवात गरिहालेँ। र आजको भिडियोलाई पनि माया गरिदिनुहुन्छ, सपोर्ट गरिदिनुहुन्छ र हाम्रो यस बुवा खाम्चो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सर्वप्रथम सब्सक्राइब गर्नुहुन्छ। र हाम्रो यस बुवा खाम्चो युट्युब च्यानलमा आउने भिडियोहरूलाई तपाईँलाई के कस्तो लाग्छ होइन, राम्रो लागेको खण्डमा कमेन्ट सँगसँगै तपाईँहरूको साथीभाइहरूसम्म पुर्याउनका निम्ति एक सेयर अवश्य गर्नुहुन्छ भन्ने विश्वास लिएको छु। र आजको भिडियोमा के रहन्छ भन्ने कुरा तपाईँहरूलाई जानकारी गराउँ। लगभग तपाईँहरूले सायदै थाहा पाइसक्नुभयो होला आजको यस भिडियोको टाइटल र थम्बनेल हेरेर पनि, र पनि एकपटक जानकारी गराउँ। त्यस्तो विशेष त छैन, म यहाँ अहिले बिहान बिहानै होइन गाउँमा डुल्दैछु र अरू आज दिनभरि म के के गर्छु भन्ने कुराहरू नै यस भिडियोमा देख्नुहुनेछ। त्यसैले पनि आजको भिडियो अन्तिमसम्म हेरिदिनु होला, सपोर्ट गरिदिनु होला है त दर्शकबिनहरू। दर्शकबिन, यो बिहान बिहानै चाहिँ किन हिँडेको होला भन्नुहुन्छ भने अब अलिकति टाइम पनि नभएर अलिकति छिट्टै उठेर हिँडेको। र गाउँमा चाहिँ यहाँ केही घरहरूमा चाहिँ सुँगुरको मासुको पैसा उठाउनु बाँकी थियो, त्यही भएर पनि हो, एक दुई घर बाँकी छ। हेलो बाबा, उठ्नुभयो? खोइ मामसाइले उठ्नु भएको छैन? मामसाइले जोर होइन, उज्यालो भएन?
यो त पर त बलिरहेको थियो बेलुका ढिलिक्क तार कहाँ के भयो,
यहाँ के भयो? ए तार चुँडी होला नि। होइन
मासु पलिरहेको छ।
के अरे मामसाइले पैसा छ भने जम्मा गर्न आएको थिएँ, छ भने छ, छैन भने छैन, म गइहाल्ने, हतार छ एकदम। लु त्यसो भए गइहालेँ, भरेर गरौँ, म हतार छु र नि। ल ल ल, अब म साथी के हो र, म त जानुपर्ने छ हौ। यहाँ घर थियो, दुई चार घर बाँकी थियो दर्शकबिनहरू, त्यो पनि अरू पनि मेरो विशेष काम छ, अब देखाउँदै जाउँला तपाईँहरूलाई होइन। अहिले यत्रो बिहान बिहानैदेखिको बेलुकासम्म म के के गर्छु आजको यस भिडियोमा समेट्ने छु। पक्कै पनि तपाईँहरूले माया सपोर्ट गरिदिनुहुन्छ। यस्तो घारिसक्यो भने बिहान बिहान हिँड्नुको फाइदा मारिगने। ल यहाँ चाहिँ कसले आरामको लागि गोल पाल्नको निम्ति यो बुढो पयौँको रुख ढाले जसको कडा हुन्छ अरे, त्यही भएर पनि होला। यो उकालो हिँडेको सेसे भइगयो नि हौ दर्शकहरू, गाह्रो भयो बिहान बिहान शीतमा उकालो हिँडेको गाह्रो भयो। अब चाहिँ निकै उज्यालो भइसकेको छ दर्शकबिन, सेसे भयो उकालो आएको त। है हो मङ्गल, ए तुप्पा अन्त के गर्दै हुनुहुन्छ? ए फुक्दै हुनुहुन्छ। अब यो घरमा छ बाँकी दर्शकबिन, के छ मान्छे उठ्यो उठेन, फुल राम्रो फुलेको छ। को हो बाहिर सुत्नु? सुबे छिटो आएको हम कान्छी। सुँगुर यहाँ ठुलो भएछ त हौ। यसको पनि मासु कहिले खानुपर्ने को। बिहान बिहानकै दृश्य हो यो। ए को होला न, आँखा यसो चियाको जस्तो पनि गर्छ। मालदा खोज्दै हिँडेको नि। होइन, कहाँबाट आज मालदा यता तल सुनखानतिरको?
म हिजो यहाँ सुरेन माइला र म सुतिरहेको नि।
होइन, कडा छ त छिटो। यहाँ एक ठाउँ लिनुपर्ने थियो दर्शक, अलिकति चान्चुने भएर अलिक मिलेन। अब यहाँ पल्लो घर छ, अनि तलतिर गाउँतिर एक दुई घर फाल्टै कामले डुल्नुपर्ने छ। र आजको भिडियो पनि अन्तिमसम्म हेरिदिनु होला र हेर्दै रहनु होला है। अब यो एउटा त्यो तलतिर घरमा छ एक घर, त्यस पछाडि त लगभग लगभग मासुको पैसा उठिसक्छ। अब यताको केही दृश्यहरू देख्नुहुनेछ। अरे माछा पोखरी रहेछ है साथीहरू, यहाँ माछा चाहिँ छ कि छैन हौ यहाँ? के गइरहेछ नि त, मान्छे छ कि छैन, उठ्यो उठेन हेर्नुपर्ने छ। हौ त्यो मन।
कोही तास खेल्नु कोही।
अहिले चाहिँ दर्शकवृन्द म अलिक तलतिरतिर आइसकेँ। तपाईँहरूले थोरै बहुत गाउँघर पनि देख्दै हुनुहुन्छ, देखाउँदै पनि छु र देखाउने उद्देश्य पनि भएर यो भिडियो बनाइरहेको छु। अब यहाँ घरमा मेरो केही सामानहरू लानुपर्ने छ दर्शकवृन्द, त्यही भएर नि यता घुमेको। शीत भएर घारी भएर गाह्रो छ। ल र भैँसी त जुत्दैछ कि के गर्छु? गुडुङ गुडुङ गर्छ। राँगा हो क्या यो त? के भयो तिम्रो? घाँस पुगेन कि डन्ठी पुगेन? साउदैको भैँसी राँगा, ए यो चाहिँ राँगा रहेछ एउटा चाहिँ। है काल्दै छ कि छैन हौ? पत्थरको पानीले कालो दाइको बाख्रा। भएकै हो त। यो सामान लानुपर्छ दर्शकवृन्द, मेरो के के छ मिस्त्रीको सामानहरू रहेछ, त्यो अम्बक खोल्दै रहेछ। अहिले चाहिँ दर्शकवृन्द मैले मेरो सामान पनि लिइसकेँ, पुरै डोकोमा छ, डोको त छैन, दुई चारवटा सामान थियो, त्यो धेरै पहिलेदेखि रहेको थियो। अनि यसको थोरै काम आएर अन्त लिएर आउँदैछु। त्यहाँ आउँदैछु, कस्तो राम्रो सिन दृश्य देखिँदो रहेछ है दर्शकवृन्द। पारी मच्छीबुङ र मैदानै पनि एकदम राम्रो देखिरहेको छ। यो टिन पनि बुढो भएछ, आम्मा शीत है। अहिले चाहिँ दर्शकवृन्द म घर आइसकेँ। अब घरमा यहाँ घरको चाहिँ के भन्छ धन्दा फन्दा घरको घरभित्रको कामहरू गरेर बाख्रालाई घाँस काटेर फेरि स्कुल जानुपर्ने छ, कुखुराहरूलाई चारो दिएर। भिडियो हेर्दै रहनु होला है त दर्शकवृन्द। दर्शकवृन्द मेरो यो सबै सामानहरू चाहिँ खिया परेछ। अनि यहाँ घाममा सुकाएको केहीलाई चाहिँ पुसपास गरेको, यसको काम थोरै छ आज, त्यही भएर पनि निकालै सबै चिसोले अनि धेरै भयो कि नचलाएको, त्यही भएर पनि होला सबै खियाएर बिग्रिन आँटिसकेको सामान त। यहाँ त पाराङ स्कुल गइसक्यो, म पनि तयार भइसकेको छु साथीहरू। अब म पनि स्कुल जान्छु र त्यताको केही थोर बहुत होइन दृश्यहरू देखाउनेछु, कृपया हाम्रो भिडियो हेर्दै रहनु होला है त। र मौसम त्यस्तो छ साथीहरू, एकदमै घाम लागेको छ। 2-4 दिन भयो साथीहरू घाम लाग्न थालेको, नत्र पानी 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 हुन्थ्यो। एकदम मौसम खुल्दै खुल्दै आएको छ। अब सायदै हिउँदो लागेको होला, दसैँ आउन आउन आँट्यो, त्यही भएर पनि मौसम एकदम सुधार भइरहेको छ।
विद्यार्थी भाइ बहिनी नमस्ते। अलिकति यसलाई चाहिँ स्कुललाई चेन्ज गरौँ भन्ने हिसाबले हामी सबै टिचरहरू, विद्यार्थी अभिभावक सबै लागि परेका छौँ र केही दिन अगाडिदेखि हामीले ठुलो यो हामीले पोतिरहेका छौँ।
हुन्छ हुन्छ बाबा, भोलि लाएर।
अब यसले के सिकाइ हुन्छ भने हाम्रो चाहिँ बाल कक्षासम्म पछि त्यस्तै भइदियो भने केसहरू फाइटर काट्ने त्यो भइदियो भने यसले चाहिँ राम्रोसँगले जाँदैन। त्यस कारणले भाइ बहिनीहरूले यो केस काट्ने, केस भनेको त आवश्यक आएको राम्रो हुन्छ, छोरी मान्छेको आएको राम्रो, तर छोरा मान्छेको।
30 तारा 2081 को उपलक्ष्यमा एउटा साङ्गीतिक कार्यक्रम गरेको थियो, जस अन्तर्गत दुई प्रकारका नृत्य प्रतियोगिता गरिएको थियो। त्यो चाहिँ खुल्ला थियो। त्यसमा 3वटा नगरपालिकाका चाहिँ डान्स गर्न इच्छुक डान्सरहरू आएका थिए र हामीले पनि हाम्रो विद्यालयबाट रेणु राईलाई लगेका थियौँ, त्यो तिमीहरूलाई थाहा छ त्यहाँसम्म। त्यस पछाडि हामीले त्यो कार्यक्रममा सहभागी गराइयो। विवाहित र अविवाहित दुईवटा विधामा चाहिँ त्यो कार्यक्रम सञ्चालन भएको थियो। त्यसका लागि पहिलो स्थान हासिल गरेकी छन्, जसले गर्दाखेरि हाम्रो कालिका माध्यमिक विद्यालयको चाहिँ गौरव बढ्न गएको छ, इज्जत बढ्न गएको छ। हामीलाई चिन्ने एउटा मौका अवसर पाएका छन् सबैजनाले। ओम डान्स स्टुडियोले हाम्रो स्कुलमा आएर जुन चाहिँ योगदान गरेको थियो, सहयोग गरेको थियो, हामीले पनि उसको चाहिँ डान्स स्टुडियोमा गएर हामी पनि सहभागी भइदिउँ न भन्ने उद्देश्यले हामी गएका थियौँ। तर हाम्रो डान्स बहिनीले निकै राम्रो प्रस्तुत गरेको थियो। राम्रो प्रस्तुतिका कारणले नै हामीले ओम डान्स स्टुडियोको सञ्चालकले अब त्यो बहिनीलाई म एउटा चाहिँ यहाँ हामी गीत तयार गर्दैछौँ, अब धरानमा लगेर चाहिँ कुनै एउटा गीतमा हुन्छ कि यहीँ माथिमै चाहिँ यहीँको सेरोफेरोमा हुन्छ, एउटा हामी चाहिँ भिडियो बनाउँदैछौँ उहाँलाई, के अरे त्यो बहिनीलाई, तपाईँहरूले त्यतिखेर चाहिँ समय उपलब्ध गराइदिनु पर्नेछ भनेर चाहिँ ओम स्टुडियोको सञ्चालक ओम राईले हिजो मलाई कल गरेको थियो हिजो बेलुका। र अब यो सँगसँगै हाम्रो एउटा कलाकारिताको क्षेत्रमा एकजना कलाकार बहिनी उत्पादन गर्नका लागि हामी सफल भएका छौँ र बहिनीलाई यो उपाधि हासिल गरेकोमा 30 तारा 2081 को मादी नगरपालिकामा भएको 30 तारा 2081 को 30 तारा बन्न सफल भयो। राम्रो सफलता अझै मिल्दै जाओस् भन्दै यो नगद पुरस्कार र प्रमाणपत्रलाई यसै विद्यालयका प्रधान अध्यापक म मिनकुमार आले सरलाई दिनका लागि अनुरोध गर्दछु र सबै सर मिसहरूले पनि बहिनीलाई टिका लाएर चाहिँ अब बधाई दिनुहुनका लागि अनुरोध गर्दछु र बहिनी रेणुलाई म यहाँ अगाडि बोलाउन चाहन्छु।
अलिक लाउनु हौ। त्यो तिमीलाई भएछ है, अझै राम्रो राम्रो प्रगति गर्नु है त।
प्रमाणपत्र।
हुन्छ,
ताली ताली पिटा।
माथि माथि नलिनु पऱ्यो, अहिले माथि नलिनु, माथि नलिनु।
एउटा फोटो यताबाट लिउँ होला, यताबाट घाम हुँदा चाहिँ देखिँदैन।
फोटो फोटो
यसलाई पनि यस्तो गरिदिउँ,
यता हेर्नु सर, मिनकुमार सरले।
उता उता
हुन्छ।
सफलताले सुन्दर हुन्छ है।
यसलाई के राख्छ?
अनि
मात्रै सिङ्गल लिदिउँ न, सिङ्गल एउटा लिएर अनि
सिङ्गल एउटा
बधाई छ।
कालिकाबाट चाहिँ खादा ल्याइ, ओहो एकछिन भर्खरै अनि खादा लाएर अनि उसको मात्रै सिङ्गल लिएर कालिकाबाट एउटा पोस्ट गरिदिउँ न है।
एकछिन पकाइ हो।
कालिकाबाट अझै राम्रो गरेर जानुपर्छ।
अहिले माथि मात्रै हुँदैन, माथि
अहिले मात्रै पछि यो अनुहार पनि राम्रो छ, यो सबै राम्रो छ, भोलि मोडल हुने एउटा चान्स हुन्छ। यसको मतलब के हो?
हो।
सिङ्गल मात्रै ल्याउनु ल, हाम्रो हाल्नु हुँदैन, यसको मात्रै कर्मीहरू बस्दा हुन्छ, यहाँ बसेर उयो हुन्छ।
यहाँ चाहिँ आउँछ हौ कालिका मावि देख्ने गरी। उसलाई चाहिँ त्यहाँ फ्याँक्नु हुन्छ।
झाडुला यो भरे यहीँ राखिरहेको हुन्छ, यो उयोहरू सिल्डहरू यहीँ राखिदिनु, भरे एउटा उसमा लानु, झोलामा लानु।
यो यहीँ राख, भित्र राख्नु, भित्र राख्नु, भित्र ल्याएर भित्र बाबा।
त्यो खाले।
यो बोकेर लैजा हेर, यो बोकेर लैजा हेर।
कुखुरा भाले काट्दै गर्नु,
शुभ यात्रा। युट्युब च्यानल ब्लग त्यतिकै खोल्नु त अनि। चाबी लाउँदै गरेको नि खिचिदिउँ न। म आउँदा चाहिँ
हेर्नु जान्छ होला, डान्स देखाउनु जानु परेन। सर मिसहरू आएको त देखिएन त अनि। खै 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 खै
देखा यसो सुप्रियालाई पनि।
ए खै अलिक राम्रो छ सर स्टोर खै। दर्शकबिन स्कुलबाट लगभग लगभग म पनि घर आइपुगेँ। अब घरकै धन्दा हुन्छ, घरकै काम हुन्छ, घरभित्रको काम हुन्छ। बाख्रा सुँगुर कुखुरा लगायतलाई अब चारोको व्यवस्थापन गर्नुपर्ने के छ। बाख्राहरूको खबर कराउँदैछ साथीहरू, कराउँदैछ। सुँगुर त्यस्तै, कुखुरा त्यस्तै कराउँदैछ। अब हत्ता नपत्ता होइन, चारो सारोको व्यवस्था गर्नु पर्यो। कृपया दर्शक बिनहरू हैन, दर्शकबिनहरू भिडियो हेर्दै रहनु होला। पाराङ आएर अघि लुगा फुकाउँदै रहेछ। कति छिटो आएको त? गुडुरु कुदिस त्यहाँ कडा पो रहेछ त।